बजी त पत्याउँदैन।
र ढिलो।
ए ल, खाएर अरे, खाएको चाहिँ होइन ल गाइस।
भन्नु।
त उठ्दिनँ 5 बजी। त्यो चाहिँ होइन है गाइस, त्यो चाहिँ रिस्ताले झुट बोलेको है। ल, त्यसो नभएको कुरो भन्नु। 6 बजी 7 बजी भन्नु हुन्थ्यो नि।
Hello everyone, Darshan, welcome or welcome back to my channel again. This is Rista Lama. फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। थम्बनेल र टाइटलबाट त चाल पाइसक्नुभयो। यस गाइस, म चाहिँ आज मम्मीलाई गर्दैछु प्र्याङ्क होइन, prank which is fake routine prank which she has no idea about होइन। अन्त अहिले चाहिँ मैले तपाईँहरूलाई इन्ट्रो दिइहालेको किनभने तपाईँहरू पनि कन्फ्युज हुन्छ अहिले अचानक मम्मीसँग स्टार्ट गऱ्यो भने भनेर। She is outside now, I'll call her and we'll start this video होइन। I'm just super excited. I don't know about her reaction, कसरी रियाक्ट गर्छ, के भन्छ। Let's see, मेरो लागि ढाँट्छ ढाँट्दैन होइन। Be with me, keep watching. Let's call my mother. टल्क्यो बेसी टल्क्यो। Anyways, this is our favorite spot किनभने यहाँबाट लाइटिङ चाहिँ राम्रो आउँछ नि त फ्रन्टबाट, त्यही भएर। Yes, all set, let's go. ए, फेरि उसको बनाना फोनमा फोन आयो है।
म यहाँ दिदीहरूकोमा सामान झारेर बसेको, अब घरमा लैजाऊ भने राख्ने ठाउँ छैन।
2,000 years later.
YouTube आमा, आमा।
table हो। यहाँ चारवटा चेयर अन्त
युट्युबले चाहिँ नि मलाई नि एउटा आफ्नो आमा र बडीसँग भिडियो बना भनेको छ हो, कि आमासँग कि बडीसँग। तपाईँ भिडियोमा आउने कि नआउने?
आउँदिनँ, मलाई लाज हुन्छ, आउँदिनँ म।
किन लाज हुन्छ? यस्तो राम्री छ, किन लाज हुन्छ?
भयो, म नआउने।
ल, म चाहिँ यो भिडियो चाहिँ आमासँग बनाउँछु किनभने बडीलाई अप्ठ्यारो लाग्छ होइन, क्यामेरा साई हुनुहुन्छ। मम्मी चाहिँ अलिकति क्यामेरामा कम्फर्टेबल छ नि त, त्यही भएर सी is here. अब आमा फोनमा बोलिसकेर स्टार्ट गर्नुपर्छ।
आमासँग।
अन्त मेरो साथीहरूलाई चाहिँ नमस्ते त भनिदिनु न त।
नमस्ते।
Thank you रिस्तालाई हेरिदिएर माया गरिदिनु भएकोमा भन्नु।
मेरो रिस्ता छोरीलाई हेरिदिनु, माया गरिदिनु।
ल, yes guys, so we are going to start now. Mummy, छिटो फोनमा बोलिसक्नु न, छिटो।
अहिले फोन गर्छु।
Yes guys.
मेरो आइफोन।
बानाना हौ, बानाना। ल, नटल्किनु नि हौ मेरो। एनिवेज, अलिकति आउनु त। लु, स्टार्टिङदेखि ल नमस्ते भन्नुपर्छ। तपाईँ नमस्ते भन्नु, म दर्शन भन्छु होइन, तपाईँले दर्शन भन्दा पनि हुन्छ। अन्त युट्युबले चाहिँ के भनेको छ भन्दाखेरि आमालाई चाहिँ राखेर साइडमा होइन, तैँले तँ के गर्छस् दिनभरि, तँ बिहान उठेर के गर्छस्, तेरो रुटिन के छ त्यो भन्नु लाग्छ नि त मलाई, हुन्छ नि अब बिहान उठेर म के गर्छु होइन, कसरी मेरो दिन स्टार्ट गर्छु भनेर भन्नु भनेको छ नि त। अन्त त्यो चाहिँ आज हामीले भिडियोमा भन्नुपर्छ, म के गर्छु बिहान उठेर भन्छु, तपाईँ पनि अँ अँ भन्नु ल।
ल, त्यसो नभएको कुरो अँ भन्नु।
तपाईँ हेर्नु न, अब तपाईँलाई के लाग्छ भन्नु न। अब राम्रो देखाउनु परेन, रिस्ता त राम्रो रहेछ, राम्रो केटी रहेछ। अब उनीहरूले पनि यो त काट्छु म अहिले कि तपाईँलाई भनेको मात्रै यो भिडियो हाल्दिनँ। अन्त के भन्छ, म यस्तो गर्छु त्यस्तो गर्छु भन्छु होइन, अनि तपाईँले अँ अब राम्रो छ मेरो छोरी सबै गर्छ त्यस्तो टाइपले भन्नु ल, भन्नु नि
ल ल।
ल, 1 2 3 go. दर्शक।
नमस्ते फ्याफुल्ला।
टासी देलेक, this is me Rista Lama होइन। तपाईँहरूले त मलाई चिनिहाल्नुभयो। यहाँ हुनुहुन्छ मेरो आमा, कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुँदैन, Mrs Shanti Lama, wife of Nima Lama होइन, फुल इन्ट्रोडक्सन। अन्त आज चाहिँ एज पर the video म चाहिँ मेरो मर्निङ रुटिन भन्नु गइरहेको छु होइन। सबैजनाले डिमान्ड गर्नुभएको थियो र मलाई यो चाहिँ सबैले गर्नु गर्नु भनेर चाहिँ मैले गर्नु आँटेको। बिहान उठेर म के गर्छु र दिनभरि म के गर्छु, मेरो दिन चाहिँ कसरी स्टार्ट हुन्छ भनेर म तपाईँहरूलाई भन्नु गइरहेको छु है। अन्त यहाँ मेरो आमा पनि हुनुहुन्छ। अब तपाईँहरूले मेरो बात त पत्याउनु हुँदैन होला, तर मेरो आमाको बात त पत्याउनुहुन्छ होला।
कसरी नपत्याएको हो रिस्ताको बात त।
त्यही त होइन। सो यस गाइज, म चाहिँ बिहान 4 बजी उठ्छु। अन्त बिहानै उठेर फ्रेस नुहाइधुवाइ गर्छु। म एभ्री डे नुहाउँछु हो।
4 बजी त नभन्नु।
त्यस्तो अनुहार नबनाउनु न।
6 बजी 7 बजी भन्नु हुन्थ्यो नि, 4 बजी त पत्याउँदैन।
तपाईँ नहाँस्नु न मात्रै, त्यस्तो अनुहार नबनाउनु न, मलाई भन्नु सक्दैन फेरि ल।
7 बजी भन, 8 बजी भन।
कहाँ 7 बजी उठ्छ क्या मान्छेहरू? 4 बजी उठ्दैन।
4 बजी।
ल, 5 बजी भन्छु नि त।
मर्निङ वाक जानेहरू त है।
5 बजी भन्छु।
6 बजी भन्न हौ।
किन?
5 बजी मै त उठ्दिनँ 5 बजी।
न त्यस्तो होइन, अब नजिस्किनु राम्ररी।
ल।
सिरियस हुनु, सिरियस हुने, क्यामेरामा हेर्नु है। सो गाइज, म चाहिँ बिहानै उठ्छु 5 बजी। अन्त बिहानै उठेर म ब्रसहरू गरेर होइन, मेरो वर्कआउट गर्ने लुगा लाएर म चाहिँ वकमा जान्छु। अन्त ग्राउन्डमा गएर एक्सर्साइज गर्छु। त्यहाँबाट आएर सट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ म चिया बनाउँछु। फर्स्टमा चिया बनाएर चाहिँ आमा बाबालाई दिन्छु होइन।
वाक गरेको त एक दिन पनि भिडियो देखाएन भने चाहिँ के भन्छस्?
त्यो त भ्लग बनाउँदिनँ नि त।
हँ? त्यो वाक
तपाईँ त्यस्तो मुख नबनाउनु न, म भन्नै सक्दिनँ।
होइन, वाक गरेको त एक दिन भिडियो देखाएन भने चाहिँ के गर्छस्? म वाकमा आएको छु भनेर त कहिले कहिले त गर्थिस् होला नि त।
अँ, गर्छु नि त अन्त अबदेखि। अन्त म आएर अब सिरियस हुने। अन्त म आएर नुहाइ गरेर एकदम फ्रेस भएर, मेरो आमाहरू उठेकै हुँदैन होइन, आमाहरू चाहिँ 8 बजी उठ्छ।
8 बजी चाहिँ होइन, 7 बजी उठ्छु। 6 बजी, 7 बजी।
आमाहरू चाहिँ मलाई भन्नु दिनु न, तपाईँ खोइ तपाईँ आफ्नै भन्छ। अन्त आमाहरू चाहिँ 8 बजी उठ्छ होइन, बाबा चाहिँ 8 बजी उठ्छ, आमा चाहिँ कोही बेला 10 बजीसम्म सुत्छ।
बरु आमा बाउ चाहिँ 5 बजी उठेर कहाँ जान्छ जान्छ भन्न।
त सिरियस हुनु न आमा। अन्त आमाहरू चाहिँ कोही बेला 10 बजी उठ्छ, त्यही भएर म चाहिँ बिहानै 5 बजी उठेर चाहिँ 6 बजीसम्म चाहिँ आमाहरूलाई चियाहरू बनाएर पनि दिइसक्छु। चियाहरू दिइसकेर चाहिँ झाडु पोछा लाउँछु एभ्री डे म घरमा होइन। बिहान उठेर झाडु लाउँछु, पोछा लाउँछु।
गरेको छैन, कहाँ लाउँछ झाडु पोछा?
आमा, सिरियस हुनु न।
होइन, घर छैन, झाडु पोछा चाहिँ कहाँ लाउँछस् भन्यो भने के भन्छस्? तँ त अर्का घरमा बसिरहेछ।
आया, आमा भुँडी दुख्यो च्याए। अब छिटो न, अहिले मलाई मार्छ आज।
लु, छिटो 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 न त।
नहाँस्नु न अन्त, सिरियस।
हाँसेको छुइनँ म, तँ आफै हाँस्छस्।
अन्त तपाईँले मुख नपत्याएको जस्तो मुख बनाउँछ नि, हो जस्तो मुख बनाउनु न ल।
एकछिन अँ अँ भन्छु ल।
अन्त बिहान उठे, कस्तो भन्नु बिहान उठेर झाडु पोछा लाउँछु। त्यसपछि एभ्री डे म चाहिँ पोछा लाउँछु घरमा होइन, झाडु लाउँछु, पोछा लाउँछु। अहिले त तपाईँहरूलाई यादै छ म बडीको घरमा छु, तर म एभ्री डे यहाँबाट नुहाइधुवाइ गरेर होइन, आमाहरूलाई तल घरमा गएर चिया दिएर आमाहरूलाई उठाएर आउँछु। तर आमाहरू उठेको हुँदैन। तर आएर म यहाँनिर आएर झाडु पोछा लाउँछु बडीकोमा, मेरो बेडहरू मिलाउँछु, त्यसपछि मेरो लुगा धुनेहरू भिजाउँछु होइन।
बंद करो, हाथ जोड़ के मैं।
अन्त यहाँनिर मजाले लुगासुगा धोएर बडीहरूलाई पनि उठेर चियासिया बनाएर दिन्छु, बडीहरू उठ्नुहुन्छ। त्यसपछि त्यहाँपछि चाहिँ लुगाहरू भिजाउँछु। यहाँनिर लुगा भिजाइराखेर फेरि म मजाले फ्रेस भएर हल्का स्किन केयरहरू गरेर तल घरमा जान्छु। त्यहाँबाट आमाहरूलाई ब्रेकफास्ट
तुमसे ना हो पाएगा।
बनाइदिन्छु। आमाहरू सुतिरहेको हुन्छ होइन, आमाहरू बेडमा हुन्छ। त्यहाँबाट मैले गएर ब्रेकफास्ट बनाइसकेपछि चाहिँ आमाहरू उठ्नुहुन्छ होइन। अन्त सिरियस हुनु न हौ आमा।
सिरियस छु त म, तँ पो हाँस्छस्।
आमाहरूलाई ब्रेकफास्ट दिएपछि त्यसपछि भाँडाकुँडा सबै धोएर फेरि खाना बनाउनुको लागि सब्जीहरू काट्छु। सब्जीहरू काटिसकेर रिन्जिङको लुगाहरू भिजाउँछु, आमा बाबाहरूको लुगाहरू भिजाउँछु। त्यहाँबाट एक सरो डल्लै आमाहरूको लुगा धोइदिन्छु। त्यसपछि फेरि खाना बनाउनु बस्छु। खाना बनाएर आमाहरूसँग खाना खाएर त्यहाँबाट माथि आएर आफ्नो लुगा धुन्छु। त्यसपछि यताउता आफ्नो एडिटिङहरू गर्छु। यस्तो यस्तै काम हुन्छ मेरो रुटिन चाहिँ, दिनमा डेलीको रुटिन चाहिँ यस्तै हुन्छ है।
चुप, बिल्कुल चुप।
यस्तै त गर्छु।
राइट, एकदम ओके छ। सधैँ यस्तै गर्छ।
भन्नु न अन्त तपाईँ पनि के
अरू त अब कामै छैन, के गर्नु, त्यति घरको कामै हो। रिस्ताको त अब बिहान उठ्नु, वाक जानु, आएर चियासिया बनाउनु, सबैलाई दिनु, आफ्नो लुगा धुनु।
चले, एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
त्यही माथि फेरि बहिनी छ सानो रिन्जिङ।
एकछिन।
आफै हाँस्दो रहेछ।
सिरियस भएर।
अनि भन्दा पनि होइन भन्छ।
के डर लाग्दो सिरियस भएर भन्यो। ल मजाले भन्नु न, पत्याओस् न अन्त तपाईँ त त्यसरी ढाँटेको जस्तो भन्छ, अन्त मजाले भन्नु न।
अनि पत्याएको त भनेको त अन्त। ल अब रिस्ता कामै त्यति हो, छैन त काम अरू दिन जस्तो छैन। अब अरू दिन त दोकान हुन्थ्यो, छिटै उठ्थेँ म पनि। अब अहिले दोकान सोकान केही छैन होइन, त्यही भएर कामै हुँदैन। त्यो सानो नानी एउटा हेरेर बस्नु मात्रै काम हो। अनि रिस्ताले त्यही हो, अब मैले भ्याउँदाखेरि मै धुन्छु,
अन्त गाइजहरूलाई भनिदिनु मैले भनेको जति कुरा पनि म एभ्रिडे गर्छु कि गर्दिनँ।
गर्छ, तर म कोही बेला चाहिँ म भन्छु म आफै धुन्छु, नानीको लुगा होस् नधु भन्छु हो, त्यसले धोइदिन्छ, त्यस्तो बात होइन। अब रिन्जिङको त्यही त हो, म त त्यही रिन्जिङ हेर्नु मात्रै हो, बाँकी केही त छैन। अब दोकान सोकान अहिले खोलेको छैन, दोकान छैन,
त्यही त घरको डल्लै काम चाहिँ मै नै गर्छु। आजकल त आमा अल्छी नै भएको छ हो, अल्छी नै। कोही बेला 10 बजीसम्म
के अनि आफ्नो केही छैन होस् है भन्छु हो।
कोही बेला 10 बजीसम्म सुत्छ आमा हो, अन्त म सुत्नु पनि दिन्छु। कोही अस्ति त आमा 1 बजी उठेको जनवरीमा हो।
खै 1 तारिक? 1 तारिक होला। अन्त तैँले त्यसो भन्छ भने के गर्छ?
अनि भयो अब योहरू काट्नुपर्छ कि मजाले मजाले भनौँ न। हजुर गाइज, म चाहिँ त्यही भएर कोही बेला भ्लग बनाउनु भ्याउँदिनँ, मेरो यति साह्रो काम हुन्छ, आमाहरूलाई हेर्नुपर्छ, नानीको लुगा धुनुपर्छ, अन्त आफ्नो पनि लुगा धुनुपर्छ, यहाँ बडीको घरहरू सफा गर्नुपर्छ, पोचा गर्नुपर्छ।
लास्टमा गएर त्यही गरेकोहरू चाहिँ भ्लग बनाउँदा के हुन्थ्यो त्यो स्याहार नभने।
अन्त आजकल त मैले अघि पनि भने आमा अल्छी नै भएको छ होइन। पहिला त आमा छिटो उठ्नुहुन्थ्यो दोकान हुँदा, अहिले त तल घरमा बसेकोदेखि आमा अलिअलि बेलुका है खाएर ढिलो।
ए ल खाएर अरे, खाएको चाहिँ होइन
भन्नु दिनु न, भन्नु दिनु न। अन्त खाएर कोही बेला दिउँसो 1 बजी उठ्छ होइन।
ए हो र, कहिले हौ त्यस्तो चाहिँ? त्यो चाहिँ होइन है गाइस, त्यो चाहिँ रिस्ताले झुट बोलेकै।
त्यस्तो नभन्नु न, भन्नुपर्छ। अन्त आमा 1 बजी उठेको थियो अस्तिको दिन होइन, अन्त आमा बिमार पनि भयो। अन्त मैले आमालाई दबाईहरू ल्याइदिएँ, त्यहाँबाट यति स्याहारेँ, खुट्टाहरू पनि आमाको मालिस गरिदिनु पर्थ्यो हो, हातहरू मालिस, जिउहरू दबाइदिनु पर्छ मेरो आमालाई चाहिँ बेलुका बेलुका। अन्त म चाहिँ बाबाको लुगाहरू पनि एभ्रिडे धुनुपर्छ, किनभने बाबाले पुरा लुगा मैला गर्नुहुन्छ हो।
तेरो बाबा त धसेङ्गारे हो, कसले गर्छ अन्त?
एनिवेज होइन, मेरो रुटिन चाहिँ यस्तो थियो, म चाहिँ घरको कामहरू सबै गर्छु।
गर्छ गर्छ गर्छ।
फेरि एनिवेज मेरो चाहिँ यही हो रुटिन, म एभ्रिडे घरको काम गर्छु, अन्त एकदमै बिजी हुन्छु। मलाई आमाले चाहिँ एउटा पनि सघाइदिँदैन हो। अन्त सबै काम मैले आफै गर्नुपर्छ, त्यही भएर चाहिँ एकदमै बिजी हुन्छु। कोही बेला भ्लग नआउँदा चाहिँ त्यही भएर नरिसाइदिनुहोस् होइन, यसरी हेरेर माया गरिदिनुहोस्, सधैँ सपोर्ट गरिदिनुहोस्। Thanks for watching. I love you all. Bye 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 भनिदिनु।
बाई।